Hello and welcome guys, welcome back to the video. आजको भिडियोमा चाहिँ केही यस्तो कर्स्ड गेमको बारेमा भन्नेछु that you never know. र यो गेमलाई घरमा ट्राई नगर्नुहोला। If you wanna try this, do on your risk. र फर्स्ट नम्बरमा रहेको छ the devil face game र यसलाई डेभिल इन the mirror भनेर पनि चिनिन्छ। र यो गेमलाई राति खेलिन्छ 11:55मा मिड नाइट। यो गेमलाई कसरी खेल्छन् भन्नुभन्दा अगाडि यही गेम रिलेटेड एउटा स्टोरी सुनाउँछु। एउटा केटाहरूको ग्रुप नाइट आउट गर्दै थिए र इभेन्चुली यस्तै स्पुकी स्टोरिजहरूको बारेमा कुरा हुन्छ र एउटा केटाले यही गेमको बारेमा भन्छ, बट सबै केटाहरू यो कुरा सुनेर हाँस्न थाल्छन् र एउटा केटाले यो गेम ट्राई गर्न म रेडी छु भनेर भन्छ। त्यो करेक्ट डेट आएपछि, र यो डेट अहिले म एकछिनपछि भन्छु, र उसले आफूले भनेको कुरा निभाउँछ। उसले गेम खेल्छ र उसलाई गेम खेलिसकेपछि उसलाई हार्ट अट्याक आउँछ र उसले भन्छ, "Lo vi tengo mucho miedo." यसको मतलब म उसलाई देखेर डराएँ भन्छ। ऊ रिकभरी त हुन्छ तर पहिला जस्तो कहिल्यै हुँदैन। र यो त भयो यो रिलेटेड स्टोरी। अब यसलाई कसरी खेल्छन् सुन्नुहोस्, म भन्छु। खेल्नको लागि एउटा मान्छे र एउटा विटनेस, यो चाहिँ अप्सनल हो, राखे पनि हुन्छ नराखे पनि हुन्छ, बट मैले नराखौँ भन्छु। र एउटा शान्त डार्क रुम जसमा एउटा मिरर हुनु पर्यो, फर इक्जाम्पल एउटा बाथरुम युज गरे नि हुन्छ। र 12वटा क्यान्डल, ब्ल्याक लाइटर या सलाई र मोबाइल फोन अप्सनल हो तर प्रुफको लागि युज गर्न सक्नुहुन्छ, प्रुफ देखाउनको लागि युज गर्न सक्नुहुन्छ। र अघि मैले भनेको थिएँ त करेक्ट डेट कुन हो भनेर, त्यो करेक्ट डेट हो डिसेम्बर 24। डिसेम्बर 24मा यो गेम खेलिन्छ र गेम खेल्ने रुमको सबै डोर र विन्डो सबै क्लोज हुनुपर्छ, सबै बन्द हुनुपर्छ। यदि त्यो रुममा मिरर छैन भने राख्न सक्नुहुन्छ, छ भने त केही भएन। र त्यो क्यान्डललाई मिररको अगाडि सेटअप गर्नुपर्छ। र यति भइसकेपछि 11:55मा यो गेम खेल्न स्टार्ट गर्न सक्नुहुन्छ। यदि कोही मान्छेलाई विटनेसको लागि राख्नु भएको छ भने त्यो मान्छेलाई बाहिर राख्नु होला, त्यो रुमभन्दा बाहिर, र त्यो मिररको अगाडि उभिने, क्यान्डलहरूलाई वान बाई वान जलाउने। र यो काम छिटो छिटो गर्नुपर्छ, हामीसँग मात्र केही मिनट मात्र हुन्छ। 11:59मा आँखा चिम्म गर्नुपर्छ। टाइम हेर्नको लागि घडी या मोबाइल युज गर्न सक्नुहुन्छ। आँखा चिम्म गरेर काउन्ट नि गर्न सक्नुहुन्छ या अलार्म पनि सेटअप गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। ठिक्क 12 बजे आफ्नो आँखा खोल्ने र मिररमा बिस्तारै हेर्ने र त्यो डेभिल मिररमा देखिन्छ। र सेकेन्ड गेम हो 11 माइल्स। यो गेम चाहिँ कार चलाएर गरिन्छ, जसमा हामीहरूले 11 माइल पार गर्नुपर्ने हुन्छ, तर एक्लै। यसमा डरलाग्दो कुरा के छ भन्नुहुन्छ भने सुन्नुहोस्। फर्स्टमा कार चलाउनुभन्दा अगाडि तपाईँहरूको केही इच्छा, केही विस छ भने माग्न सक्नुहुन्छ, मतलब माग्नु नै पर्छ, कम्पलसरी हो। गाडी चलाउँदाखेरि प्रत्येक माइल्समा थ्रेट आउँछ, मतलब भूतले तर्साउन दिन्छ। र म भन्न जाँदैछु यो गेमलाई कसरी खेलिन्छ। एउटा गेम खेल्ने मान्छे र एउटा कार, कार मात्र हुनुपर्छ भन्ने छैन, एउटा चल्ने भेहिकल भए हुन्छ, बट साइकल युज नगर्नु होला। र हजुरहरूको भित्री इच्छा हुनुपर्छ जुन गेम खेल्नुभन्दा अगाडि माग्नुपर्छ। र तपाईँहरूले यस्तो रोड खोज्नुपर्छ जहाँ दुइटै साइड जङ्गल होस्। यदि तपाईँहरू गर्नको लागि रेडी हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। र अघि जुन मैले भनेको थिएँ प्रत्येक माइल्समा केही न केही चिजले डराउन दिन्छ भनेर, सो के के चिज हो, I will tell you. 1 miles पार गर्ने बित्तिकै तपाईँहरूलाई चिसो हुनसक्छ, सो तपाईँहरूले कारमा भएको हिटर अन गर्न सक्नुहुन्छ। तपाईँहरूले 2 माइल्स पार गर्नुभयो भने एउटा कुराको रियलाइज हुन्छ। यदि तपाईँहरूले चिसो भएको बेला हिटर अन गर्नुभएको थियो भने राम्रो, यदि तपाईँहरूले गर्नु भएको थिएन भने you regret it. र माइल 3 पार भइसकेपछि तपाईँहरूले रुखको छेउछाउमा केही देख्न सक्नुहुन्छ, सो त्यसलाई इग्नोर गरेर गइराख्ने, नो म्याटर what. Mile 4 पार गर्नुभयो भने तपाईँहरूले कसैको साउन्ड या भोइस आउन सक्छ, सो त्यसलाई पनि इग्नोर गरेर गाडी चलाइराख्ने, नो म्याटर what. र माइल 5 पार गर्नु भने केही यस्तो हुन्छ, अचानक रुख खस्ने, अचानक नदी प्रकट हुने र एकदमसँग जुन तल्किन लाग्ने। सो यसलाई पनि इग्नोर गर्नुपर्छ र आफ्नो गन्तव्यतिर लागिराख्नुपर्छ। माइल 6 पार गर्नुभयो भने केही यस्तो हुन्छ, अघि खसेका रुख आफै उठ्न थाल्छन् र अचानक तारा गायब हुन्छ, स्टारहरू गायब हुन्छन् र गाडीको हेडलाइट चिमिक चिमिक गर्न थाल्छ र रेडियो अटोमेटिक हुन सक्छ। सो तपाईँहरूले यो सबलाई पनि इग्नोर गर्नुपर्छ, इभन त्यो रेडियोलाई पनि अफ गर्नु हुँदैन। यो सबै रुल फलो गरी तपाईँहरू यहाँसम्म पुग्नु भने कङ्ग्रेचुलेसन, तपाईँहरू सफल हुनुभयो, तपाईँहरूले हाफ हाइवे पार गरिसक्नुभयो। र माइल 7 पार गर्नुभयो भने केही यस्तो हुन्छ, तपाईहरुलाई साउन्ड आउन सक्छ, अगेन एन्ड अगेन कसैको साउन्ड आउन सक्छ एकदमै क्लोजबाट, र तपाईहरुको पछाडिको सिटबाट नि साउन्ड आउन सक्छ। सो त्यसलाई पनि इग्नोर गर्नुपर्छ, पछाडि फर्केर नहेर्नु होला। माइल 8 पार गर्नु भने तपाईहरुले आफ्नो गाडीलाई स्लो गर्नु होला, अलि स्लो गर्नु होला। जति चिसो भए नि, जति जे भए पनि नरोक्नु होला, जसलाई देखे पनि नरोक्नु होला। अनि र माइल 9 पार गर्नु हो भने केही यस्तो हुन्छ, तपाईहरुको गाडी आफै रोकिन पनि सक्छ। र यदि रोक्यो भने तपाईहरुले आँखा चिम्म पार्नु होला, गाडी स्टार्ट नहुँदासम्म गाडीलाई रिस्टार्ट गरिराख्नु होला, गरिराख्नु होला, नो म्याटर what, जे भए पनि आफ्नो आँखा चिम्म गरिराख्नु होला र गाडीलाई स्टार्ट गर्नु होला। जसरी गाडी स्टार्ट हुन्छ आफ्नो आँखा खोल्नु होला। र माइल 10 पार गर्नुभयो भने आफ्नो गाडीको रियर भ्यू मिरर नहेर्नु होला, जे भए पनि, जेसुकै भए पनि, नो म्याटर what. र यो लास्ट माइल हो। र 11 माइल पार गर्नु भने मेबी तपाईहरुको गाडीको पावर जान सक्छ, बट तपाईहरुको गाडी रोकिन्न। तपाईहरुको दुइटै हातले आफ्नो कान टोप्नु होला र आफ्नो आँखा चिम्म गर्नु होला, केही नदेखिने हिसाबले। र जे सुने नि, जे फिल भए नि, जति घाम लागे नि आफ्नो आँखा नखोल्नु होला र गाडीको पावर आएपछि गाडी रोक्नु होला, एकछिन सास लिनु होला र जानु होला। र अघि त विस के के भनिरहेको थिएँ खै त भन्नु होला। त्यो सकेपछि गाडी चलाइराख्नु होला रोड नसकिँदासम्म, र गाडी रोक्नु होला, एकछिन रिल्याक्स हुनु होला, आँखा बन्द गर्नु होला र आफ्नो विस, आफ्नो इच्छालाई सम्झिनु होला र आँखा खोल्नु होला। र तपाईहरुको विस केही अब्जेक्ट हो भने र केही ठुलो चिज हो भने तपाईहरुको डिक्कीमा हुन सक्छ, र त्योभन्दा सानो मिडियम साइजको हो भने तपाईहरुको ब्याक सिटमा हुन सक्छ, र त्योभन्दा पनि सानो हो भने तपाईहरुको पकेटमा हुन सक्छ। यदि तपाईहरुको इच्छा नन म्याटेरियल हो भने, लाइफको बारेमा हो भने डाइरेक्ट कम्प्लिट हुन्न, अभियसली पेसेन्ट राख्नु होला, वेट गर्नु होला, it will come, र घर जानु होला। र यो गेम तपाईहरुले ट्राई गर्नुहुन्छ भने गर्नु होला अन your risk. र अर्को गेमको नाम हो the three Kings. यो रिचुअल गर्दाखेरि धेरै टाइम लाग्छ, किनभने यसमा घन्टौँसम्म बसिराख्नुपर्छ। यदि गेम खेल्नुभन्दा अगाडि केही मिस्टेक भयो भने तपाईहरुले घर नै छोडेर जानुपर्छ। तपाईहरु खेल्न सक्नुहुन्छ if you are brave. Now I am telling to how to play this game. A very large and quiet room, तर त्यो कोठामा झ्याल हुनु भएन, यदि छ भने पर्दाले तोप्न सक्नुहुन्छ, ढाक्न सक्नुहुन्छ। र केही क्यान्डल्स, तर एउटा मात्र बाल्ने हो, र सलाई या लाइटर, र एक मग पानी र टेबल फ्यान र दुईटा ऐना र तीनवटा चेयर्स, ऐना चाहिँ अलि ठुलो ठुलो, र एउटा एक्टिभ मोबाइल जसमा चार्ज फुल होस्। र तपाईहरुले यो गेम खेल्ने सेटअप 11 बजे नै गराउनु पर्छ। अनि एउटा कुर्सीलाई बिचमा राख्ने र अर्को बच्या कुर्सीलाई उसको साइड साइडमा राख्ने, र तिनटै कुर्सीको फेस नर्थ साइडमा हुनु पर्यो, मतलब माथितिर फर्क्याउनु पर्यो। र यिनी तिनटालाई सेटअप गरिसकेपछि ठिक्क अगाडि आफ्नो बस्ने ठाउँ बनाउने र साइड साइडमा राखेको चेयर चाहिँ तपाईहरुको आर्मसँग मिल्नु पर्यो। र त्यो साइड साइडको चेयरमा चाहिँ एउटा क्विन हुन्छ, एउटा फुल हुन्छ र तपाई चाहिँ किङ। र अघि मैले दुईटा मिरर भनेको थिएँ, ती दुईटा मिररलाई त्यही साइड साइडको चेयरमा राखिदिने। यदि तपाईहरुको फेस त्यो मिररमा देखेको छैन भने मिलाउने र आफ्नो फेस मिररमा हेर्नलाई माथि आँखा नगराउने, टाउको उठाएर नहेर्ने र त्यो मगको पानी ठिक्क आफ्नो अगाडि राख्ने र आफ्नो पछाडि टेबल फ्यान राख्ने र त्यो टेबल फ्यानलाई अन गरेर राख्ने र त्यो फ्यानको स्पिड धेरै नराख्ने, लोमा राख्ने या मिडियममा। र त्यो रुमको लाइट निभाएर डोर ओपन गरेर आफ्नो रुममा सुत्न जाने र सुत्ने बेला क्यान्डल साइडमा राख्ने, अल्सो लाइटर पनि, र आफ्नो मोबाइललाई चार्ज गर्न नबिर्सिने र त्यही मोबाइलमा 3:30 को अलार्म पनि राख्ने र लाइट अफ गर्ने, मजाले सुत्ने र अलार्म 3:30 मा बज्छ उठ्ने, अलार्मलाई अफ गर्ने बट र लाइटहरू अन नगर्ने। तपाईहरुसँग जम्मा 3 मिनेट हुन्छ आफ्नो मोबाइल, लाइटर, क्यान्डललाई राख्ने र आफ्नो बस्ने ठाउँमा बस्ने। तपाईहरु करेक्ट टाइम 3:33 मा बस्नुपर्छ। त्यहाँ बस्नुभन्दा अगाडि सबै चिज चेक गर्ने। इफ तपाईहरुको मोबाइलमा चार्ज छैन भने अभोइड the mission. यदि तपाईहरुको अलार्म 3:30 मा बाजेन भने अभोइड the mission, नखेल्ने। यदि तपाईहरुले आफ्नो गेम खेल्ने रुमको डोर बन्द पाउनुहुन्छ भने, क्लोज पाउनुहुन्छ भने अभोइड the mission, नखेल्ने। र अघि मैले के भनेको थिएँ, डोर पनि ओपन हुनु पर्यो र फ्यान पनि ओपन हुनु पर्यो, यानि कि फ्यान चलिराख्नु पर्यो र डोर ओपन हुनु पर्यो। र फ्यान अफ छ, डोर क्लोज छ भने अभोइड the mission. यिनी दुइटैमा केही न केही छ भने अभोइड the mission, नखेल्ने, वाटएभर। यदि यसमध्ये कोही भयो भने तपाईहरुले घर छोडेर जानुपर्छ। कुनै होटेल या कुनै आफ्नो साथीको घरमा जान सक्नुहुन्छ 6 बजे भन्दा पहिल्यै हुन्छ भने। यदि सब प्लान अनुसार हुन्छ भने आफ्नो ठाउँमा बस्ने। तपाईहरुले डाइरेक्ट त्यो मिररमा नहेर्नु होला र तपाईहरु आफ्नो ठाउँदेखि उठ्दै नउठ्नु होला, किनभने तपाईहरूको पछाडि फ्यान हुन्छ र त्यो फ्यानले अगाडि भएको क्यान्डललाई निभाउन सक्छ। सो आफ्नो बडीले त्यो क्यान्डललाई प्रोटेक्ट गर्नुपर्छ। तपाईहरूले सिधा स्ट्रेट हेर्नुपर्ने हुन्छ, न त मिररमा न त क्यान्डलमा, स्ट्रेट फोकस अन अगाडि। र अघि मैले भनेको थिएन कुन क्विन हो कुन फुल हो भनेर, त्यो तपाईहरूको काम हो खोज्ने। तपाईँ या त क्विन हुनुहुन्छ, तपाईँ या त फुल हुनुहुन्छ र तिनटा मिलेर the three king. यति सब गरिसकेपछि तपाईँ एक्लै हुनुहुन्न, तपाईसँग केही क्वेसन छन् भने सोध्न सक्नुहुन्छ र तपाईहरूले एन्सर पाउनुहुन्छ। तपाईहरू आजै त्यहाँदेखि हट्नु हुँदैन। र यो सबै भइसक्दा पनि तपाईहरूले न त मिररमा हेर्नुपर्छ न त क्यान्डलतिर। तपाईहरू 4:34 सम्म बस्नुपर्ने हुन्छ। तपाईहरूलाई केही समयको लागि डर लाग्न सक्छ, बट गर्नुपर्छ अन्टिल इन्ड। यदि त्यो तपाईको रुममा आइगयो भने तपाईको नामले बोलाउने छ। And the next game is the bath game। यो गेम चाहिँ जापानिज गेम हो र यो गेममा चाहिँ एउटा दारुमा सेन भन्ने एउटा वुमेन हुन्छ र त्यो वुमेनको चाहिँ राइट I फुटेको हुन्छ। बाथटबमा नुहाउँदाखेरि आउने ट्याब हुन्छ त, त्यो पानी आउने ट्याबमा लागेर उसको आँखा फुटेको हुन्छ। उसको डेथ अकालमै भएको कारणले उसले डराउन दिन्छ, प्लस मार्न पनि सक्छ। र यो गेम कसरी खेलिन्छ, so I am going to tell you। यो गेमलाई राम्रोसँग खेल्नुभयो भने तपाईहरूले त्यसलाई देख्नुहुन्छ, but if you break the rule, तपाईहरूको सबैभन्दा ठुलो भुल हुनेछ। र गेम खेल्दा चाहिँ एउटा बाथटब हुनुपर्छ। यदि छ भने तपाईहरूले खेल्न सक्नुहुन्छ अन your risk. बेडमा जानुभन्दा अगाडि आफ्नो सबै कपडा खोल्नुपर्छ। सबै कपडा खोलिसकेपछि बाथरुममा जानुपर्छ। गइसकेपछि त्यो बाथटबमा पानी भर्ने। पानी भरिसकेपछि त्यो बाथटबको बिचमा बस्ने र जुन त्यो बाथटबको धारा हुन्छ त्यो तपाईहरूको ठिक्क पछाडि हुनु पर्यो। तपाईहरू बिचमा बस्नु पर्यो र आफ्नो कपाललाई धुनुपर्छ। यो वर्डलाई युज गरेर Daruma Sen fell down, Daruma Sen fell down, Daruma Sen fell down र त्यति हुँदा पनि Daruma Sen fell down, Daruma Sen fell down वर्डलाई use गरिराख्ने त्यति बेलासम्म जति बेलासम्म तपाईहरूले आफ्नो कपाललाई धोएर सक्नुहुन्न। र केही हलचलको पनि साउन्ड आउनेछ, but don't open your eye, किनभने त्यो आइसकेको हुन्छ र त्यो भुटिया फिगरको वुमेन नुहाउने मान्छेको छेउछाउमा हुन्छ र केही अर्कै फिल हुन्छ र ऊ अगाडि पनि बढ्छ र उसको टाउको र तपाईँको राइट सोल्डरमा हुनेछ। उसको कपाल कालो र जङ्गली टाइपको हुनेछ र उसको कपडा च्यातिएको र मैलेको हुनेछ र उसको एउटा आँखा हुन्न र उसको लेफ्ट आँखा ठुलो र उसको त्यो आँखाबाट ब्लड आउन लागेको देखिनेछ। र ऊ आएको सेन्स भयो भने loudly "Why did you fell down in the bath" भन्ने र आफ्नो आँखा टाइटली चिम्म गर्ने, आँखा खोल्नु भएन। फेरि वान्स I remember आँखा बन्द गर्नुहोस्। यो सब गर्दाखेरि केयरफुली उठ्नुहोस् र इमिडिएटली बाथरुमदेखि जानुहोस्। बाथरुमको ढोका बन्द गर्नुहोस्। I need safe र आँखा खोल्नुहोस् र त्यो बाथरुमको पानी त्यत्तिकै छोडेर go to sleep and don't re-enter the bathroom। र यत्तिकैमा गेम सक्यो भन्नुहुन्छ भने you wrong here। भर्खर त ट्रेलर सुरु भयो, रियल स्टोरी त बिहानदेखि सुरु हुन्छ। र बिहान सुरु भइसकेपछि त्यो एक आँखावाला वुमेनले हामीलाई फलो गरिरहन्छ। पछाडि फर्केर हेर्न खोज्दा ऊ त्यहाँदेखि गायब हुन्छ र राइट सोल्डरदेखि हेरेपछि उसको झलक देखिन्छ र त्यो दिनमा हाम्रो त्यो झन्झन क्लोज झन्झन क्लोज आउँछ। र फेरि आफ्नो राइट सोल्डरदेखि हेर्नुभयो भने त्यो क्लोज आइसकेछ भने टोमारे भन्नुपर्छ। यसको मतलब हो स्टप। र त्यो ठाउँदेखि भागेर अलि अगाडि जाने, उसँग केही डिस्टेन्स बनाउने र उसलाई समात्न दिनु हुँदैन। आई आई भने टोमारे भन्ने, भाग्ने। र त्यो वुमेनको झलक पाएपछि किट्टल भन्नुपर्छ। यसको मतलब I cut you loose हो। र आफ्नो दुईटा हातलाई जोडेर स्विङ गर्नुपर्छ, जस्ट लाइक this, यसरी। र यो गेमलाई मिडनाइटमा इन्ड गर्नुपर्छ। यदि गर्नु भएन भने त्यो सधैँ तपाईँहरूको सपनामा आउँछ र तपाईँलाई फलो गर्छ दिनभरि। And the next game is the closet game। यो गेम पनि one of the dangerous game हो, जो कि एक मान्छे वा दुई मान्छेद्वारा खेलिन्छ र यो गेमले डेमोनलाई बोलाउँछ। स्टेप 1, यो गेमलाई राति मिडनाइटमा खेलिन्छ। खेल्नुभन्दा अगाडि आफ्नो रुमको सबै लाइट निभाउनु पर्छ र तपाईँहरूको क्लोसेटमा पनि लाइट छ भने त्यसलाई नि निभाउनु पर्छ। म क्लोसेटलाई द्राज भनेर उच्चारण गर्नेछु। र एउटा लाइटर हुनुपर्छ र त्यसपछि ड्राज खोल्ने र ड्राजको भित्र जाने र ढोका बन्द गर्ने। अल्सो त्यो ड्राजभित्र कसैको लाइट आउनु भएन र त्यो ड्राजमा कम्तीमा 2 मिनट त्यत्तिकै बस्ने। पुरै अँध्यारो हुनु पर्यो, मुभ नहुने र केही पनि नबोल्ने। लाइटर समातेर "Show me the light or leave me in the darkness" भन्ने वर्ड बोल्ने र मजाले सुन्ने। केहीको साउन्ड आयो भने च्याप्प लाइटर बाल्ने।
यदि केहीको साउन्ड आएन भने पछाडि फर्केर बिल्कुल नहेर्ने र यो सब गरिसक्नुभयो भने ढोका खोल्ने, बाहिर आउने र त्यो दराजको ढोका लगाइदिने र त्यसको भित्र नहेर्ने। यदि दराजभित्र हेर्न लाग्नु भएको छ भने लाइट बालेर मात्रै हेर्न सक्नुभयो भने, यदि यो सब गरिसक्नुभयो भने केही स्ट्रेन्ज थिङहरू हुन्छ। सो केही मिस्टेक नगर्ने। दराजभित्र लाइट नबालेर हेर्नुभयो भने त्यो दराजभित्र एउटा क्रिएचर देखिन्छ, दुईटा आँखा बलेको। तपाईँहरू पोजेस्ड पनि हुन सक्नुहुन्छ। So don't try this game. र भिडियो यहीँ सकिन्छ। मन पर्यो भने तल सब्सक्राइबको बटन होला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। I will see you in the next video, guys. Bye bye.